तराईको बाटोमा त जाम लागेको फिलहाल मलाई थाहा थिएन। म हिँड्न्जेलसम्म चाहिँ, अनि आज चाहिँ कसरी यत्रो जाम लाग्यो त, के भएछ यहाँ? अगाडि गएर हेरौँ के रहेछ जाम चाहिँ है। यस्तै हुन्छ गाडी लाइफमा हिँडिसकेपछि कहिले गाडी बिग्रिन्छ, कहिले कहाँ के हुन्छ, कहिले जाम लाग्छ। सर्लाही नवलपुरको अवस्था चाहिँ अहिले यस्तो छ साथी हो है। को को आउँदै हुनुहुन्छ झापाबाट होइन काठमाडौँतर्फ। ल साथी हो, तपाईँहरूलाई फेरि पनि स्वागत छ केटो या च्यानलमा। अनि अहिले चाहिँ हाम्रो बाँस लोड हुँदैछ गाडीमा यहाँ, त्रिशुली लिएर जाने हो बाँस। अब हाम्रो नयाँ ट्रिप हो यो, बाँस लिएर जानुपर्ने छ हामीले चाहिँ होइन। अनि हेरौँ अब बाँस एक गाडीमा कति टन अट्दो रहेछ। दाइले खाँदै हुनुहुन्छ। ल है साथी है, हाम्रो यो कार्की काका कता गयो? कार्की काका पछाडि जाने बाँस लोड गर्न आएको। अघि खाजा खुवाएँ, चाउमिन लिएर गएर, अहिले फेरि मोमो लिएर आएँ। यहाँ बोतलमा फेरि यहाँ जाँड साँड छ फेरि यहाँ। अब के भन्ने, अब यस्तै हो, काम गरेपछि खानै पऱ्यो। दाइहरूले मोमो खाँदै हुनुहुन्छ, मोमो छ हातैभरि। दिनु न दाइ हल्का हल्का यसबाट। मेरो पेटमा ठाउँै छैन अप्सनै। यस्तै हुन्छ है साथी। अब अरू नेक्स्ट टाइम आउँदा चाहिँ काकाले खसी ढाल्छु भनेको छ न, अब गाह्रै छ, खसी ढाल्छु केटा टेन्सन नले भन्नुहुन्छ। दिनमा 10 गाडी जानु पऱ्यो अरे बाँस। ल साथी हो, बाँस चाहिँ भटाभट लोड भइरहेको छ। यो बाँस चाहिँ हामी सिधै त्रिशुली लिएर जान्छौँ। अब बाँस कति अट्छ यहाँ, कति टन अट्दो रहेछ है। हाम्रो बाँस लोड हुँदैछ आजको यो ट्रिपमा चाहिँ हाम्रो बाँस फाइनल्ली। अहिले चाहिँ हामी जयपुरमा छौँ, झापा जयपुर बुद्ध शान्ति। बुद्ध शान्ति कति 2 पर्छ नि यो बुद्ध शान्ति। बुद्ध शान्ति 2 जयपुरमा छौँ अहिले हामी। हाम्रो बाँस भट्टा लोड भइरहेछ। हाम्रो यो कार्की काका भनेको सबैले चाहिँ टाका टाका भन्दै थियो, तर होइन काका हाम्रो। बाँसको काका, बाँसको के लोड हुन्छ, कतिखेर कहाँ गइन्छ सब रेकर्ड हुन्छ। त्यस्तो नभन्नु न। भित्र छन् काका। मैले 20 रुपियाँको निम्की खाएको छु है बढी। 20 रुपियाँको तपाईँलाई भन्नु पऱ्यो नि त। पुरा लोड भइरहेछ है। धेरै धेरै धन्यवाद काकालाई। यस्तो छ अनि कोशी नदीमा चाहिँ अहिले हुस्सेको बहाव केही देखाएको छैन। आज के बार हो? बिहिबार हो नि आज? शुक्रबार हो। यस्तो छ हुस्सेले गर्दा केही देखाएको छैन आज त। यस्तो कोशी नदीमा पनि। जाडो भइरहेको छ। ब्ल्याङ्केट ओढेर हिँड्दैछ, ब्ल्याङ्केटले खुट्टाहरू छोपेर हिँडिरहेको छ। जाडो छ, यस्तो हुस्से लागिरहेको छ। भर्खर गोल बजार आइँदैछ। जाडोमा केही देखेन, त्यो ढिलो हिँडिन्छ। बाहिर यस्तो छ फेरि नजारा, केही देखिँदैन। लालगढ, लालगढ यहाँ चाहिँ आएर प्रायः हामी खाना खाइन्छ, यहाँ बसिन्छ होइन। बेलुका भएको चाहिँ आगो सागो बालिएको हुन्छ, आगोहरू तापिन्छ त्यहाँनिर। गाडीहरू हाम्रो यहाँ दुइटा छ सँगै। अब यहाँ खाना खाएर हिँड्यो। अब कस्तो ला जाडो छ हेर्नु, कति जाडो छ। आम्मामा। नै खाना भन्दैछ है। हाम्रो त जहिले पिकनिक हुन्छ फेरि। दाइहरूको त खाना भइरहेछ होइन।
लालबन्दीदेखि अलिकति क्रस भइसकेपछि यहाँ कृषि अनुसन्धान केन्द्र छ क्या यतापट्टि। अनि यसको छेउमा चाहिँ पुरै जाम लागिरहेछ, पुरै 2 घन्टा भयो अरे जाम लागेको परैसम्म। आम्मा, अब खै किन हो, अगाडि गएर हेरौँ के रहेछ जाम चाहिँ है। यस्तै हुन्छ गाडी लाइफमा हिँडिसकेपछि, कहिले गाडी बिग्रिन्छ, कहिले कहाँ के हुन्छ, कहिले जाम लाग्छ। तराईको बाटोमा त जाम लागेको फिलहाल मलाई थाहा थिएन, म हिँड्न्जेलसम्म चाहिँ। अनि आज चाहिँ कसरी यत्रो जाम लाग्यो त, के भएछ यहाँनिर? त्यहीँ बस्नुपर्ने अवस्था छ भन्छ 3-4 दिन, खै के हो केही थाहा छैन। बजार पनि रहेछ फेरि यहाँनिर, सौदा पनि गर्दा हुन्छ जस्तो छ अब। ट्याक्कै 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 चाहिँ कहाँ छ भने होइन, बल्ल थाहा भयो नि त। यता वरिपरि हेरेँ मैले, लालबन्दी क्रस भइसकेपछि नवलपुर सर्लाही यहाँ चाहिँ पुरै बाटै ब्लक भइरहेछ क्या, कति 3-4 घन्टा भयो अरे सुन्नमा आएको छैन। खोइ के चाहिँ भयो, किन यस्तो भएको थाहा छैन। अति जाम लागिरहेछ, पुरै बाटो ब्लक छ, दुईतर्फी नै सडक बन्द छ अहिले। अब चाहिँ म आइपुगेँ यहाँनिर भिड भएको ठाउँमा। पुरै नवलपुरमा चाहिँ यस्तो छ अहिले फिलहाल, 3-4 घन्टा भयो अरे, 1 किलोमिटर टाढाबाट हिँड्दै आएको म चाहिँ हेर्न। सर्लाही नवलपुरको नवलपुरको अवस्था चाहिँ अहिले यस्तो छ साथी हो है। को को आउँदै हुनुहुन्छ झापाबाट होइन, काठमाडौँतर्फ जाँदै हुनुहुन्छ होला, प्लेनमा जानुहोस्। अहिले चाहिँ बाटो पुरै अवरुद्ध छ, कि त बर्दिवासको बाटो हुँदै जानु होला। ए बर्दिवास होइन, सिन्धुलीको बाटो। कति दिनसम्म यस्तो हुने थाहा छैन। पूर्वतिर 1 किलोमिटर, पश्चिमतिर 1 किलोमिटर, दक्षिणतिर 1 किलोमिटर पुरै जाम लागेको छ। जाम भएको ठाउँमा पनि पुगेर आइयो होइन। जाम चाहिँ किन भएको रहेछ भन्दा चाहिँ 15-16 दिन अगाडि एउटा ट्रकले कसैलाई ठोकिनु भएको रहेछ अनि मृत्यु भएछ। अनि क्रियाक्रम सकेर उहाँहरूको चाहिँ माग पुरा भएन रहेछ है। त्यो सङ्घले अनि गाडी धनीले नहेरेपछि चाहिँ उनीहरू बाध्य भएर बाटोमा उत्रेका रहेछन्। अब चाहिँ हामीलाई न्याय चाहियो भनेर उनीहरू बाटोमा उत्रेको छन्। अनि उनीहरूले गाडी साउजीलाई फोन गर्दाखेरि आज आउँदिनँ भनेछ, जसले कारणले गर्दा रोडमा चाहिँ पुरै जाम, पुरै भिड होइन। पूर्वको गाडी पूर्वतिर, पश्चिमको गाडी पूर्वतिर, कसैले कसैलाई कहीँ जान दिएको छैन। पुरै मान्छेहरू भिड भएर त्यहाँ होइन, त्यहाँ बन्द गरेको थियो। अनि अहिले चाहिँ सहमति भएछ, कुरा केही भयो, फाइनली जाम खुल्यो। अनि जाम खुलेपछि अब चाहिँ हामी त्यहाँदेखि हिँड्न लागेको, फाइनली एकदम खुसी लाग्यो। हामी चाहिँ धेरै होइन, आधी घन्टा, 1 घन्टा आधी घन्टा बस्यौँ होला जाममा, अरू चाहिँ 5 घन्टा 6 घन्टा बसेको छ यहाँनिर। हामी चाहिँ हाम्रो काम परेर बर्दिवासमा 2-2.5 घन्टा बस्यौँ त्यहाँनिर है, गाडीको बनाउनु थियो, अर्को गाडीको पनि बनाउनु थियो, एकछिन बस्यौँ त्यहाँनिर। अरू चाहिँ 5-6 घन्टादेखि बसेको रहेछ। पुरै जाम छ, जाम चेकिङ हुँदैछ। अहिले हामी छौँ त्रिशूली घाट बेसीमा छौँ। फाइनल्ली उज्यालो भएर हामी हिँडिसक्यो है। हिजो रातभरि जाममा बस्यो, दिनभरि जाममा। अनि अहिले चाहिँ त्रिशूली नदीको छेउमा आइसक्यो है। हामी चाहिँ आइसक्यो, बाँस अस्तिदेखि लोड गरेर हिँडेको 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 छौँ। अनि हामी चाहिँ गल्छीबाट भित्र नुवाकोट पनि क्रस हुन लागिसक्यो लगभग फाइनल्ली होइन। त्यो बाँस लगाइरहेको छौँ अनि पुरा यताको केटाहरूलाई पनि थाहा छ छैन है। पालि पनि म्यादी खेलेपछि केटा जान्छ जान्छ, तिमीहरू चाहिँ म चाहिँ आइसक्यो तिमीहरू गाउँठाउँमा बाँस बोकेर। नुवाकोटको बाटो एकदम खेतीपाती योग्य छ यतापट्टि हरियो परियोहरू। दाइको त फर्स्ट टाइम होइन है? मेरो चाहिँ फर्स्ट टाइम होइन यता। काशीटारको देवघाट। हामीले ल्याएको बाँस अब चाहिँ फाइनली यहाँ झर्दैछ साथी हो, नुवाकोट बटार भन्ने ठाउँमा, रिद्धि सिद्धि हार्डवेयरमा। ल है साथी, फाइनली बाँस यता छ होइन, अनि यता पनि छ। हाम्रो चाहिँ गाडी पुरै खाली भइसक्यो नि, हामी त्रिशूली आइसक्यौँ। आएर नि हाम्रो बाँस, हामीले चाहिँ बाँस झारिसक्यौँ भने हाम्रो यो ट्रिप चाहिँ हाम्रो यहाँ सकिसक्यो। फेरि हामी भेट्छौँ हामी अर्को नेक्स्ट हाम्रो बबाल खालको ट्रिपमा। त्यतिको लागि बाई बाई।